आभार व्यक्त गर्छु र गजल सुरु गर्छु। आफूभित्र म ठुलो हुँ भन्ने घमण्ड जसले जतिखेर राख्छ,
आफूभित्र।
आफूभित्र म ठुलो हुँ भन्ने घमण्ड जसले जतिखेर राख्छ उसले सम्झिन सकोस् सुरुवाललाई इजारले बाँधेर राख्छ।
आहा, यसलाई फेरि फेरि जाओस्।
आफूभित्र म ठुलो हुँ भन्ने घमण्ड जसले जतिखेर राख्छ उसले सम्झिन सकोस् सुरुवाललाई इजारले बाँधेर राख्छ। यी युवतीहरूले मलाई मन पार्छन् भन्ने थाहा पायो।
आहा, युवतीहरूले।
यी युवतीहरूले मलाई मन पार्छन् भन्ने थाहा पायो। यी युवतीहरूले मलाई मन पार्छन् भन्ने थाहा पायो। अब पानीपुरीवालाले दोकान मेरै घरनेर राख्छ।
आहा, कडा कडा कडा, मिठो मिठो। यसलाई चाहिँ वान्स मोर, वान्स मोर।
यी युवतीहरूले मलाई मन पार्छन् भन्ने थाहा पायो।
यसै
यी युवतीहरूले मलाई मन पार्छन् भन्ने थाहा पायो। अब पानीपुरीवालाले दोकान मेरै घरनेर राख्छ। आफूभित्र म ठुलो हुँ भन्ने घमण्ड जसले जतिखेर राख्छ उसले सम्झिन सकोस् सुरुवाललाई इजारले बाँधेर राख्छ। अघि भर्खरै लगाइदिएको मङ्गलसूत्र तिमीले खोलिछौ।
मिठो।
अघि भर्खरै लगाइदिएको मङ्गलसूत्र तिमीले खोलिछौ। अघि भर्खरै लगाइदिएको मङ्गलसूत्र तिमीले खोलिछौ। हुन त पदक लाउनेले पनि एकछिन पछाडि खोलेर राख्छ। अघि भर्खरै लगाइदिएको मङ्गलसूत्र तिमीले खोलिछौ। हुन त पदक लाउनेले पनि एकछिन पछाडि खोलेर राख्छ। आफूभित्र म ठुलो हुँ भन्ने घमण्ड जसले जतिखेर राख्छ उसले सम्झिन सकोस् सुरुवाललाई इजारले बाँधेर राख्छ। साडी लगाएको जस्तै जस्तै हो घरबारे हुनु भनेको।
सारी लगाएको जस्ता जस्तै हो घरबारी हुनु भनेको।
साडी लगाएको जस्तै जस्तै हो घरबारे हुनु भनेको। साडी लगाएको जस्तै जस्तै हो घरबारे हुनु भनेको। जसले दायाँ बायाँ दौड्ने गाह्रो बनाउँछ बेरेर राख्छ।
आहा, मिठो मिठो। फेरि यसलाई
साडी लगाएको जस्तै जस्तै हो घरबारे हुनु भनेको। साडी लगाएको जस्तै जस्तै हो घरबारे हुनु भनेको। जसले दायाँ बायाँ दौड्ने गाह्रो बनाउँछ बेरेर राख्छ। आफू सक्षम भए कसैले मिल्काए पनि निराश नहुनु। गजलको अन्तिम शेर, आफू सक्षम भए कसैले मिल्काए पनि निराश नहुनु। आफू सक्षम भए कसैले मिल्काए पनि निराश नहुनु। पैसालाई गोजीले खसाले पनि कसैले टिपेर राख्छ।
यसलाई फेरि फेरि जाओस्।
आफू सक्षम भए कसैले मिल्काए पनि निराश नहुनु। आफू सक्षम भए कसैले मिल्काए पनि निराश नहुनु। पैसालाई गोजीले खसाले पनि कसैले टिपेर राख्छ।
आहा, मिठो। अब।